जन्मसिद्ध नागरीकता हो, त्यो जन्मसिद्ध नागरीकता पनि नेपाली नागरीकता हो। यही गृह मन्त्रालय दिएको हो, यही सरकारले दिएको हो। तर मेरो बुवा आमा नेपाली भएर पनि एउटा मात्र जन्मसिद्ध नागरीकता पाउँदैमा के हामी भारतको नागरिक भएर, के हामी अमेरिकाको नागरिक छौँ र? पक्कै पनि छैन होला। यदि मेरो बुवा आमा नेपाली हो भने, म नेपालमा जन्मेको छु भने, म नेपालबाट पढेको छु भने म पक्कै पनि नेपाली हो। तर यी थोत्रा राष्ट्रवादहरू, यी राजनीति चलखेल गर्नेहरू हाम्रो मुद्दा मात्रै नसम्बोधन गरिदिँदा, हाम्रो पक्षमा नागरीकता कानुन नबनाइदिँदा आजसम्म हामीले आफ्नो भविष्य नै दाउमा लगाउनु पर्ने अवस्था आइसकेको छ। म तपाईँहरूलाई भन्छु, नेपाली नागरीकता पाउने आधार के त? यहाँ हेर्नु, म तपाईँहरूलाई प्रश्न गराउन चाहन्छु। यो अनुसूची र यो अनुसूची होइन मात्रै, यो जन्म दर्ता हो। यो जन्म दर्तामा नेपाल सरकार लेखेको छ कि छैन? छ। यहाँ हेर्नु, मेरो बुवाको नागरीकता नेपाली, आमाको नागरीकता नेपाली, मेरो बुवाको भोटर लिस्ट, यही भोटर लिस्टको कारणले भोट दिएर यी नेताहरू यहाँले सरकारमा वा प्रतिपक्षमा बसेको छ। हाम्रो बुबा आमाले तिरेको करको कारणले यी नेताहरू आज तलब भत्ता खान पाइरहेको छैन। तर उसका सन्तान आज नेपाली छैन। आज एउटा एक खान नागरिकताको लागि भौतारी राख्नुपर्छ, कराइराख्नुपर्छ, लात जुत्ता खानुपर्छ, कहिले प्रहरीको दमन, कहिले समाजको दमन, यस्ता चरित्रसँग भोगिरहेको समस्याहरू छ। म भन्छु, यो सरकार र प्रतिपक्षमा बस्ने नेताहरू पटक पटक नेपाली यो नागरिकतासँग मुद्दा बनाई, चुनावी मुद्दा मात्र बनाई चलखेल गरेको मात्रै एउटाले पास गरेपछि अर्कोले मुद्दा हाल्ने, फेरि त्यही मान्छेले नागरीकता समस्या समाधान गर्न खोज्दा अर्कोले मुद्दा हाल्ने। के हामी खेलाउन हो र? हाम्रो जीवन खेलाउन हो र? हाम्रो भविष्य खेलाउन हो र? यिनीहरूले खेल्ने मात्रै हो र? होइन होला। हामी।
बुवाको नि वंशज
बुवाको जन्मसिद्ध छ, तर मेरो श्रीमानको वंशज छ। तर पनि मलाई चाहिँ होइन, मम्मीको पनि चाहिन्छ, मेरो मम्मीको चाहिँ छैन नागरीकता। नागरीकता नभएकोले ल मलाई मम्मीको नागरीकता मलाई किन चाहियो?
अनि मम्मीको चाहिँ किन भएन?
मम्मीको चाहिँ ड्याडीको मृत्यु लिएर आऊ रे, के के लिएर आऊ भन्नुहुन्छ होइन, मृत्यु दर्ता लिएर आऊ रे, कहाँबाट लिएर आउनु? जब कि मेरो मम्मी 10 वर्षमा बिहे गरेर आउनुभएको त्यो बेलाको, अब त्योभन्दा पहिले ड्याडी बित्नु भइसक्यो, उहाँले कहाँबाट ल्याउनुहुन्छ र? त्यहाँ जब हाम्रो इन्डियामा पहिचान पत्र केही छैन भनेपछि हामीले कहाँबाट ल्याउने? केही छैन हामीसँग। मैले सर्टिफिकेटहरू लिएर म मात्र कुदेर मात्रै बस्ने हो, मैले यहाँ पढेर मात्रै कुदेर मात्रै बस्ने हो। म नेपालको छु, नेपालको छु मात्रै आफ्नो मुखले भने कि देशले पनि हामीलाई चिनाउनु पर्यो यहाँ कि हो म यहीँको हुँ भनेर। अचानक म यताबाट कतै मऱ्यो भने मलाई कसले चिन्छ? म सिर्फ आइडी कार्ड लिएर हिँड्ने हो, मेरो यो हक हो। तपाईँहरूसँग नै नागरीकता, तपाईँहरूलाई थाहा छ होला नि त, तपाईँहरूसँग कति नागरिकताको कति अहमियत छ। न अहिले मैले एउटा सिम कार्ड निकाल्न पाएको छु, न कतै कतै जानु पाएको छु। म जहिले म जाँदाखेरि आइडी कार्ड बोकेर हिँड्नुपर्छ, जहिले आइडी कार्ड लिएर हिँड्नुपर्छ। कति पीडा छ भने मलाई थाहा छ। सिडिओ कार्यालयमा त्यहाँ गएर म रोएको, मलाई नागरीकता चाहिन्छ, मलाई मेरो लाइसेन्सको लागि मलाई लाइसेन्स निकाल्नु छ रेडियोग्राफरको, अहिले भर्खर रिजल्ट आएको मलाई निकाल्नु छ, जसरी पनि हुन्छ मलाई नागरीकता। सबै साथीहरू सबैले जब गर्दैछ, म बेरोजगार बसिरहेको छु।
सिडिओ कार्यालयले के भनिरहेको छ तपाईँलाई?
बाउको जन्मसिद्ध छ, कसरी तिमीहरूलाई दिने? अनि हामीले पढेको के भ्यालु भयो? हामीले यतिसम्म पढेको के भ्यालु? एउटा सानो भाइ मेरो सफ्टवेयर इन्जिनियर छ, 20-22 लाख लागेर हामीले पढायौँ, के हामीले त्यही बस्नेलाई पढाएको? हाम्रो ड्याडी मम्मीले नागरीकता नभएर हामी बसिरहेको छौँ।
सानो छोरी लिएर जानु भएन सिडिओ कार्यालय?
सानो छोरी लिएर जाँदा के हो, उसको ड्याडीको झन् वंशज छ, त्यसबाट पनि मेरो बन्दैन होइन। ड्याडीको जन्मसिद्ध नागरीकता छ, त्यसैले तिमीहरूको हुँदैन अरे। मैले त ड्याडीको जन्म, जब ड्याडीको नै वंशज भयो मैले बुढोकोबाट किन बनाउनु पर्यो? जब मेरो ड्याडीको नै वंशज चाहियो भने मैले बुढोबाट किन बनाउनु पर्यो? ड्याडीबाट नै बनाउनु पाइने
यस्तो नि त, तपाईँ विवाहित हुनु भइसक्यो, अनि विवाहित भइसक्यो मान्छेले माइतीबाट बनाउनु पाउँदैन नि त।
होइन? होइन, 16 वर्ष अगाडि, 16 वर्ष पुगेपछि नागरीकता पाइन्छ कि पाइँदैन भन्नु न?
अनि तपाईँ विवाह गरेपछि तपाईँले माइतकोबाट त पाउनुहुन्न नि त।
विवाह भनेको मैले 3 वर्ष अगाडि मात्रै गरेको हो, त्योभन्दा अगाडि त मैले गएको हो त नि। जल बुवाको वंशज माग्छ, बुवाको वंशज, जब मलाई बुवाको वंशज चाहियो भने मैले बुढोबाट किन बनाउनु पर्यो? मैले अधिकारै नै छैन। म 16 वर्षमा म नागरिक भइहाल्थेँ नि, तर पनि मैले नागरीकता पाएन।
कति वर्षदेखिबाट तपाईँ लड्दै भएको नागरिकताको लागि?
म अहिलेसम्म म 3-4 वर्षदेखि लडिरहेको छु।
विवाहित भन्दा विवाह गर्नुभन्दा अगाडि तपाईँ लड्नु भएको हो?
होइन, विवाहपछि म यहाँ लडेको, तर म जहिले नै सिडिओ कार्यालयमा उता उता गएर आफ्नो जहिले सोध्यो, कन्ट्याक्ट गर्यो कसैसँग, होइन बन्दैन बन्दैन बन्दैन, कसैले बन्दैन।
अङ्कित भत्ता, मलाई अङ्कित भत्ता किन चाहियो? मलाई अङ्कित भत्ता चाहिएन। जब अङ्कित भत्ता लियो भने मेरो सर्टिफिकेटहरू कागज होइन नि त। मैले पढेको 4 लाख 5 लाख लगाएर मैले त कागजसँग गरे होइन नि त। मलाई पढ्ने, मलाई आमा बुवालाई केही हेर्नु छ भनेर त पढेको हो नि त। यो हाम्रो रद्दी बराबर त होइन नि। यति पैसा लगाएर हाम्रो बुवा आमाले खर्च गरेर आफ्नो मेहनतबाट पढाएको, जबकि मेरो ड्याडी सिलाइ गरेर कमाउनु भएको, त्यो पैसाले हामी पढेको। शिक्षा दिनु, शिक्षा दिनु, शिक्षा बच्चालाई दिँदा पनि नागरिकता खोइ त? शिक्षा दिएर भएन नि त, नागरिकता पनि त चाहियो नि। जबहरू गर्नलाई कुनै सानो जब गर्दाखेरि पनि नागरिकता, उता जाऊ नागरिकता, उता जाऊ नागरिकता। अनि नागरिकता हामी कहाँबाट लिएर आउने? हाम्रो जन्मसिद्ध मेरो ड्याडीको नागरिकता छ अरे, त्यही भएर तिमीहरूको बन्दैन अरे। तिमीहरू जुलुस बस र जे बस, तिमीहरूको ड्याडीको वंशज बनाऊ अनि मात्र हुन्छ अरे नागरिकता। कि त जन्मसिद्ध नै पहिला दिनु पर्दैन थियो, दिएको भए अहिले उसको बच्चाहरूलाई दिनु, नत्र भए जुन हामीले मेरो ड्याडीले जब यहाँदेखि झापा गएर भोट दिनुभएको छ त्यो सबै भोटहरू खारिज गर्नु र त्यहाँको नेताहरू सबै हटाइदिनु, त्यो हाम्रो माग छ। अब हाम्रो नागरिकता पाएन भने हामी त्यो नेताहरू पनि कोही बाँकी राख्दैनौँ। जुन पहिला राजा थियो त्यही राजा हो, त्यही हो हाम्रो।
त्यो चाहिँ यो तपाईँको चाहिँ यो कुरा चाहिँ
भण्डारी विरुद्ध किन पास गरेन भन्नु परेन? अनि केपी ओलीसँग म सोध्न चाहन्छु, केपी ओलीज्यू, तपाईँ राजेन्द्र महतोसँग सरकार मिलाउन खोज्नुभयो, त्यति बेला राति रात नागरिकता विधेयकको अध्यादेश ल्याउनु भयो अनि त्यो पछि गएर सर्वोच्चमा मुद्दा पर्यो। त्यति बेला केपी ओली त्यही विधेयक त्यही सबै बुँदा राखेर फेरि हाम्रो प्रचण्डज्यूले, हाम्रो बालकृष्ण खानज्यूले ल्याउनु भएछ। त्यो विधेयकमा के कमी छ, के जोडिएछ, यो भन्नु पर्यो। अस्ति हाम्रो प्रचण्डज्यूले संसदमा पनि तपाईँलाई सोधिसक्नु भएछ कि यसमा के कमी छ। त भन्ने मात्र हो कि भोलिपल्ट भारतीयले विदेशीले बस नागरिकता पाइन्छ बिहे गरेपछि। आज यो विडम्बना छ, हाम्रो देशमा कुनै पनि व्यक्तिले यो बुझ्न सकेको छैन कुरा, नेताहरूको कुरा बुझ्न सकेको छैन कसैले। 2048 सालदेखि कुनै पनि विदेशीले, भारतीय होस्, चाइनिज होस्, अमेरिकन होस्, कुनै पनि विदेशीले भोलिपल्टै बिहा गरेपछि नागरिकता पहिला पनि पाउँथ्यो, अहिले पनि पाउँथ्यो। यो कुनै पनि 3 पटक विधेयक लाएपछि कुनै पनि जुन छ केही पनि परिवर्तन गरेको छैन। अस्ति पनि पाउँथ्यो, हिजो पनि पाउँछ, त्यसमा केही पनि छैन। तर यहाँ देशमा के छ भने नेपाली नागरिकलाई पैसा खाएर अनि भुटान पठाइने, अनि यहाँ जन्मसिद्धको जसको छ उसको छोराछोरीलाई नागरिकता नदिने। मेरो छोरी 99% ल्याएछ सिबिएसई 12 क्लासमा, सिएको अहिले पढ्दैछन्। अब ऊ सिए पढेर के हुन्छ, उसलाई नागरिकता पाइँदैन। नियम के छ भने कुनै पनि हायर डक्टर, इन्जिनियर, सिए पढेपछि उसलाई नागरिकता चाहियो। अनि सिएको त कुरै छोडिदिनु, आज भोलि कुनै पनि अफिसमा जाँदाखेरि नागरिकता खोइ, नागरिकता खोइ।
तपाईँलाई चाहिँ नागरिकता किन दिएन तपाईँको सन्तानलाई?
मेरो जन्मसिद्ध नागरिकता हो, मेरो श्रीमतीको पनि नागरिकता छ।
त्यो जन्म
तर त्यहाँ गएपछि जन्मसिद्धलाई नागरिकता अहिले जन्मसिद्धको सन्तानलाई नागरिकता दिने पाइने छैन। मैले भनेको नेपालको संविधानमा प्रश्न लेखेको छ कि कुनै पनि नेपाली आमा बुवाको नागरिकको सन्तानलाई नागरिकताबाट वञ्चित गर्ने छैन भने किन नदिने तपाईँ? त उहाँ सिडिओ साहबको के जवाब थियो, हामीले अहिले वंशज दिने कि अङ्गीकृत दिने कि जन्मसिद्ध दिने भने यो हामीलाई अहिले नेपाल सरकारले अहिले क्लियरफाई गरेको छैन, त्यही भएर हामी दिन सक्दैनौँ भनेर उहाँले नदिनुभयो।
तपाईँलाई चाहिँ कुन वर्गको नागरिकता चाहियो खासमा?
मलाई जुनसुकै गरी खान दियो, हामीलाई नेतागिरी प्रधानमन्त्री गृहमन्त्री बन्नु छैन, वो रबि लामिछाने बनोस्। देशभक्त नेपाल अमेरिका गएर अमेरिकाको 4 वर्षमा पिआर लिएर उहाँ रमायो मजासँग। आज आएर ऊ भाषण दिन्छ म नेपाली हो, के थोत्रो नेपाली हो त रबि लामिछाने? म सोध्न चाहन्छु, जुन मान्छे नेपालमा त्यत्रो पढे लेखेर अनि यहाँ केही गर्न नसकेको अनि अमेरिका गएर 4 वर्ष 5 वर्ष बस्यो अनि ऊ यहाँ आएर दुईवटा नागरिकता भएर अनि गृहमन्त्रीको पद गयो, पद त यसरी त गए छैन होला उसको, प्रश्न उसले गल्ती गर्यो, गल्तीको उसलाई सजाय नपाउने। हामीले अहिले न्यायालय सर्वोच्च न्यायालय विरुद्ध केही अहिले बोलिदियो भने हामीलाई मुद्दा लाग्छ। किन बोले, किन बोलिस् तिमी? सर्वोच्च न्यायालयको विरुद्ध बोल्न पाइँदैन। म सर्वोच्च न्यायालयको विरुद्ध छैन, न्यायालयमा हाम्रो आस्था विश्वास छ। तर म एउटा रबि लामिछानेसँग पनि यो सोध्न चाहन्छु, म तपाईँ पनि भन्दैन, म तिमी भन्छु, त्यो तिमी किन नेपाल छोडेर गयो? तिमी यत्रो गरिब जनतालाई छोडेर किन अमेरिका गयो? अमेरिका गएपछि किन आयो यहाँ? आएपछि फेरि किन गृहमन्त्री भयो? तिम्रो काल 2 वर्ष 3 वर्षको बसाइमा दुईटा हत्याकाण्ड किन भएको होला? यसको जवाब कुनै पनि मिडियाले, कुनै पनि सरकारले आजसम्म लिन सकेको छैन। यो देश यस्तै छ, सकल नागरिकले नागरिकता पाइँदैन, नकललाई भुटानी विदेश पठाउन पाइन्छ।